केही समय अगाडि एउटा मेरो एकदमै there was an old lady at Biratnagar होइन, उहाँले चाहिँ उहाँको सर्भाइकल पेन एकदम बेसी भयो। सर्भाइकलले भन्दाखेरि घाँटीबाट जुन जान्छ nerves is what I understand. यो सर्भाइकल पेन चाहिँ किन हुन्छ doctor? What are the reasons for the cervical pain?
The most common reason is the posture. यो स्पाइनको पार्टमा त्यहाँनिर एउटा सर्भाइकल पार्ट हुन्छ, सबभन्दा माथिको पार्ट। त्यसपछि छातीको पछाडिको पार्टलाई हामीले थोरासिक स्पाइन भनेर भन्छौँ। कम्मरको पार्टलाई हामीले लम्बर स्पाइन भनेर भन्छौँ। अनि जुन पार्टमा हामी बसिरहेको छ त्यो चाहिँ नि स्याक्रम कक्सिजियल स्पाइन भनेर भन्छौँ। चारवटा पार्ट हुन्छ बेसिकली स्पाइनको। सर्भाइकल पार्ट भनेको यहाँ सातवटा बोन हुन्छ, सानो सानो बोनहरू हुन्छ, त्यसले यो टाउकोलाई थाम्नुपर्छ। यो टाउको वेट नर्मल्ली इन एभरेज पर्सनमा 5 केजीदेखि 7 केजीसम्म हुन्छ एउटा यसको वेट चाहिँ। त्यसलाई सपोर्ट गर्ने भनेको त्यो सर्भाइकल स्पाइनको माथि यसरी बस्ने भयो नि त टाउको।
हजुर।
त्यसलाई दायाँ बायाँ मसल्सहरूले सपोर्ट गरिराखेको हुन्छ होइन। हाम्रो धेरै जसो काम कसरी हुन्छ, झुकेर हुन्छ, यसरी लेख्नु पऱ्यो यतिकै हो, खाना खानु पऱ्यो यतिकै हो होइन, नुहाउनु पऱ्यो, हिँड्दाखेरि पनि अलिकति अगाडि यसरी त हिँड्दैन नि त मान्छे, हिँड्दाखेरि त अलिकति झुकेरै हिँड्छ होइन। यदि त्यो झुकेको कुराहरूलाई रोक्नलाई केही कुरा भएन भने टाउको त चरिहाल्छ नि, खस्ने भयो नि त टाउको होइन।
हजुर।
नर्मल्ली नै केले रोक्छ त भन्दा यो पछाडिको मसल्सहरूले रोक्छ कि झर्नबाट बचाउँछ। तपाईँले किन यो हेडको मुभमेन्टहरू कन्ट्रोल गर्न सक्नुहुन्छ? मसल्सको फङ्सन्सले गर्दाखेरि हो नि। कुनै पनि कुरालाई लामो समयसम्म त्यसमा स्ट्रेस दिइराख्यो भने त्यो कुरामा चेन्जेसहरू आउँछ होइन। जस्तै अब कुनै एउटा रडलाई पनि त्यो कुनै वेट झुन्डाइराख्नु भएको छ होइन, त्यो वेट चाहिँ बढ्दै गएको छ र भने एउटा सर्टेन पोइन्टमा त त्यो रड बाङ्गो हुन्छ नि त होइन। That is a physics के होइन, that is called mechanics. So if you apply that mechanics into our body, so that is called biomechanics.
Okay.
Biological टिस्युमा you are applying a mechanical engineering, so that is biomechanics. So this is because of the disturbances in the normal biomechanics. अब के हुने भयो होइन, स्ट्रेस परिराख्ने भयो होइन, मसल्सहरूमा स्ट्रेस परिराखिसकेपछि एउटा पोइन्टमा उसले मलाई स्ट्रेस पर्यो भनेर कसरी एक्सप्लेन गर्छ त? पेन दिन्छ कि उसले। पेन भइसकेपछि मसल्समा चाहिँ स्ट्रेस भयो भने that is the most common reason हो होइन। त्यसैले आजकल यो कम्प्युटरले, मोबाइल्सहरूले गर्दाखेरि होइन, बस्ने पोस्चर्सहरूले गर्दाखेरि मोबाइल त्यत्तिकै दिनभरि हेरिराख्ने हो भने त हेड प्रेसर परिराख्ने भयो, पेन हुने भयो होइन। यो भयो। अर्को कारणहरू जुन चाहिँ नि लेस कमन कारणहरू हो, जुन कारणसँग अलिकति हामी सिरियसली इन्भेस्टिगेट पनि गर्छौँ, सिरियसली इभ्यालुएट पनि गर्छौँ, इन्फेक्सन्सहरू जस्तै अब ट्युबरक्युलोसिस is common. Tuberculosis बाहेक अरू कुनै किसिमको इन्फेक्सन्सहरू छ भने पनि हुनसक्छ, ट्युमर्सहरूले होला, फ्र्याक्चर्सले होला होइन। अनि अर्को चाहिँ नि डिस्क हर्निएसन भनेर भन्छ कि स्लिप डिस्कहरू हुनसक्छ, यहाँ कुरकुरी हड्डी फुटेर बाहिर निस्केर नसा च्यापिने त्यो हुनसक्छ। यो कारणहरू चाहिँ नि हामीले इभ्यालुएट गर्नुपर्छ, तर धेरैजसो कारण पिर गर्नु पर्दैन। Majority of the patients that come to the hospitals are just because of this postural problem. यसमा मैले के इम्फासिस गर्न चाहन्छु भने पेन भन्ने कुरा सब्जेक्टिभ कुरा हो, this is not the objective कुरा। भन्नु खोजेको के भने पेनको मेजरमेन्ट छैन।
छैन।
पेन कति सेन्टिमिटर पेन भएको छ, कति किलोग्राम्स पेन भएको छ भनेर भन्दैन नि। मलाई दुख्या छ भनेर भन्छ नि, मलाई एकदम दुख्या छ, मलाई अलिअलि दुख्या छ भनेर भन्ने मात्रै हो नि। सो that is subjective कुरा भयो कि तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ त्यो पेनलाई भने। So you perceive all this pains in the brain होइन। तपाईँको पेनको थ्रेस होल्ड र मेरो पेनको थ्रेस होल्ड फरक छ। मलाई सानो चोट लाग्यो भने पनि म चिच्याएर दुख्यो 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 भनेर सबलाई इरिटेट गरेर सबलाई डिस्टर्ब गरेर बस्न सक्छु। तपाईँलाई सानो पेन ठुलै चोट लागे पनि मलाई खासै दुख्या छैन भनेर बस्न सक्नुहुन्छ। कसरी लिने हो भन्ने कुरा हो नि त होइन। त्यसैले यदि पिर नगर्नुपर्ने कुरा हो भने पिर गरेर पेनको मात्रा किन बढाउनुहुन्छ तपाईँ?
Pain is that you said is very subjective. र ती आमाले मलाई भन्छन्थ्यो कि उहाँले चाहिँ अब घरमा उहाँको एउटा हेल्पर हुनुहुन्थ्यो जसले चाहिँ उहाँको मालिस गरिदिनुहुन्थ्यो। So possibly to an extent, well not exactly, तर एउटा किसिमको एक्युप्रेसर तरिकाले उसलाई उहाँलाई दबाई दिनुहुन्थ्यो। उहाँको एक्सपिरियन्स चाहिँ यो रहन्थ्यो कि बाबु आज मलाई राइट साइड दुखिरहेको थियो, यो हात झमझम झमझम गरिरहेको थियो सर्भाइकल पेनले गर्दा, उसले मिसिसकेपछि मलाई अब लेफ्ट साइड दुखिरहेछ, यता पेन छँदै छैन लेफ्टमा, यो pain left to right, right to left चाहिँ नसाबाट कसरी पास भएर डक्टर, यो चाहिँ के हो?
So that is all psychological. That is all psychological pain है। त्यसैले मैले त्यही नै कुरा एम्फासिस गर्नु खोजेँ। यदि त्यहाँ केही प्रब्लम भएको, राइट साइडमा प्रब्लम भएको हो भने राइट साइडमै त पेन हुनु पऱ्यो नि, होइन? साथीहरूसँग गफसफ गर्दाखेरि, रमाइलो गर्दाखेरि धेरै जसोलाई पेन पनि हुँदैन कि, उसले बिर्सिसकेको हुन्छ त्यो पेन। तर जब एक्लै हुन्छ, जब राति हुन्छ, एक्लै सुत्नु पऱ्यो, त्यसपछि नाना थरीको कुरा दिमागमा खेल्न थाल्छ, अनि त्यहाँ कन्सन्ट्रेट हुन्छ पेन, अनि त्यसपछि पेन बढ्दै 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 जान्छ, होइन? सो यदि भित्र केही नराम्रो केही प्रब्लम भइराखेको हो भने नि अरू बेला पनि त पेन हुनु पऱ्यो नि, परेन?
पर्यो पर्यो।
नाचिराखेको बेलामा होइन, पार्टी गरिराखेको बेला चाहिँ नि पेन नहुने, सुतेको बेलामा मात्रै पेन हुने, होइन? त्यो एउटा पार्ट भयो, होइन? त्यो पेनहरू डराउनु पर्दैन भनेर भने है मैले। यदि पेनको इन्टेन्सिटी एकदम सिभियर छ र त्यो पेनले गर्दाखेरि तपाईँको डेली एक्टिभिटिजहरूलाई बिहानदेखि बेलुकासम्म ह्याम्पर गरेको छ, यदि यो पेनले गर्दाखेरि हातमा खुट्टामा विकनेसेसहरू डेभलप गरेको छ, मान्छेहरू हिँड्दाखेरि ब्यालेन्स हुँदैन क्या है, हिँड्दा यहाँ पाइला राख्छु भन्दाखेरि यहाँ पाइला राख्छ, सिग्नेचर गर्दाखेरि सिग्नेचर बिग्रिन थालेको छ, ह्यान्डराइटिङ बिग्रिन थालेको छ, होइन? कुनै कुराहरू मसिनो कुराहरू टिप्दाखेरि हातमा आउँदैन, होइन? त्यो चाहिँ प्रब्लम हो। त्यति बेला हामीले थरोली इन्भेस्टिगेट गर्नुपर्छ, एक्सरे गर्नुपर्छ होला, एमआरआई गर्नुपर्छ होला, अरू केही जाँचहरू गर्नु पऱ्यो भने गर्नुपर्छ होला। त्यो सँगैसँगै हामीले कन्स्टिट्युसनल सिम्टम्स भनेर भन्छौँ, फिभर, वेट लस, होइन, खाना नरुच्ने, लस अफ एपाटाइट, होइन, त्यस्तो छ। अनि अब हिँडडुल गर्दाखेरि बेडबाट माथि निस्किँदाखेरि कसैको सपोर्ट चाहिरहेको छ तपाईँलाई, कसैले हेल्प गरेर मात्रै सुताउनु पऱ्यो, हेल्प गरेर मात्रै उठाउनु पऱ्यो। So these are the conditions you need to worry about है। अरू बेला सबै कुराहरू ठिक छ, मैले कामसाम पनि गरिरहेको छु, अलिकति बढी काम गऱ्यो भने त सबैलाई दुख्छ नि। मैले धेरै बेर निहुरेर काम गरेँ मेरो कम्मर दुखिहाल्छ नि, होइन? त्यो चाहिँ नि नेचुरल कुराहरू भयो कि। So that is the disbalance between the muscles and the bones and the joints हो, त्यो नथिङ सिरियस।
हजुर।
धेरै जसो चाहिँ नि यो प्रब्लम लिएर आउनुहुन्छ कि, जुन चाहिँ प्रब्लम नै होइन एक्चुअली। त्यसको लागि चाहिँ नि बुझाउनु पऱ्यो, यसले केही पनि गर्दैन भनेर। So counselling part is very very important. कतिपय उनीहरूलाई त्यसले केही गर्दैन है भनेर भनिसकेपछि नै ठिक हुन्छ, औषधि पनि खानु पर्दैन, केही गर्नु।
यो मेरुदण्डमा पेन भन्ने जुन हामी कुरा गरिरहेछौँ, यो आउने बित्तिकै मान्छेको दिमागमा चाहिँ ए भनौँ न छिमेकीको भाउजूको त नसा च्यापिएको थियो, मलाई पनि त्यही हो कि, यो नसा च्यापिनु भन्ने एउटा ठुलो फियर। यो पहिला त नसा च्यापिनु भनेको के हो र के यो एकदमै एकदमै ट्रमेटिक सिचुएसन हो?